राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको केन्द्रीय सदस्य पदमा डाक्टर स्वर्णिम वाग्ले सर्वाधिक मत सहित विजयी। चितवनकी सांसद सोभिता गौतम 2594 मत ल्याएर रासोपा केन्द्रीय सदस्यमा निर्वाचित। अन्य उम्मेद्वारहरूमा शिशिर खनाल, सागर ढकाल र डाक्टर तोसीमा कार्कीलाई पनि लोकप्रिय मत प्राप्त। रासोपा महाधिवेशनमा 890 प्रतिनिधिले गरेनन् मतदान। निर्वाचन प्रक्रियामा ढिलाइ हुँदा प्रतिनिधिहरूद्वारा असन्तुष्टि व्यक्त। निर्वाचन ढिलाइ हुनुमा पार्टीको दोष नभएर निर्वाचन आयोग जिम्मेवार भएको सांसद आशिका तामाङको भनाई। प्रत्यक्ष निर्वाचित कार्यकारी घातक हुने भन्दै रासोपालाई रविन्द्र मिश्रको सुझाव। प्रदेश खारेजी छाडेर चुपचाप सुशासन र विकासमा लाग्न रासोपालाई बाबुराम भट्टराईको सुझाव। काङ्ग्रेसमा देउबा र गगन समूहको दूरी बढ्दै। देउबा समूह र इतर पक्षका नेता शेखर कोइराला समूहले आपसमा मिलेर छुट्टै कार्यालय खोल्ने तयारी। सुकुम्बासीलाई होल्डिङ सेन्टरबाट हटाउने निर्णय फिर्ता लिन जवाबदेहिता निगरानी समितिको माग। अस्थायी आश्रयबाट पनि लखेट्न खोज्नु अमानवीय गैरजिम्मेवार काम भएको समितिको ठहर। होल्डिङ सेन्टर बाहिर सुकुम्बासीको पत्र, उचित विकल्प नदेखाए पुरानै ठाउँमा छाप्रो हाल्नेछौ। पतञ्जलि जग्गा हिनामिना प्रकरणमा माधव नेपाल क्याबिनेटका सबै मन्त्रीलाई बकपत्रमा झिकाउन विशेष अदालतको आदेश। सर्वोच्चले दिएन विष्णु पौडेलको पक्षमा अन्तरिम आदेश, सरकारसँग सोधियो पक्राउ गर्नुको कारण। कक्षा 12 को नतिजाप्रति असन्तुष्टि जनाउँदै विद्यार्थीहरूले गरे काठमाडौँमा प्रदर्शन। परीक्षाको नतिजा सार्वजनिक गर्न कुनै हतार नगरिएको शिक्षा मन्त्री सस्मित पोखरेलको भनाई। सरकारले कक्षा 12 को उत्तर पुस्तिकाको नमुना परीक्षण गर्ने। सरकारको आश्वासनपछि बन्द रहेका इलाम र झापाका चिया उद्योगहरू हिजोबाट सञ्चालन। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले व्यवसायी अजय सुमार्गीको पासपोर्ट गरियो रोक्का। सीमा सुरक्षाको जिम्मेवारी पाएको सशस्त्र प्रहरी बलले सीमा क्षेत्रमा अब बिना वर्दीका बीआईटी टिम खटाउने। झुटो विवरणका आधारमा अङ्गीकृत नेपाली नागरिकताका लागि सिफारिस दिएको आरोपमा मोरङको रंगेली नगरपालिकाका 2 जनप्रतिनिधि पक्राउ। सशस्त्र प्रहरीको विपद प्रतिकार्य योजना 8180 जना कर्मचारी 24 घण्टा स्ट्यान्ड बाई रहने। रेबिज विरुद्धको खोप अभाव भइरहेको समाचार सार्वजनिक भइरहँदा 10,000 भाल एन्टी रेबिज खोप मौजात रहेको स्वास्थ्य मन्त्रालयको दावी। आफूमाथि सुरक्षा थ्रेट भएको भन्दै सुदूरपश्चिमका पूर्व मुख्यमन्त्री राजेन्द्र सिंह रावलद्वारा सुरक्षाकर्मी माग। प्रधानमन्त्री पत्नी सबिना काफ्लेद्वारा सामाजिक सञ्जालमा भाइरल बनेको पारिवारिक तस्बिरबारे स्पष्टीकरण। आफ्नो चरित्र हत्या गर्न खोजिएको आरोप। सुरक्षाकर्मीले बोकेको ब्याग उहाँकै निजी ब्याग भएको स्पष्टीकरण। फौजदारी कानून संशोधनको प्रस्ताव, कैदीहरूलाई जीपीएस जोडेर अब घर पठाउन सकिने। 60% कैद भुक्तान गरिसकेका कैदीको शरीरमा उपकरण जडान गरेर समाजमै बाँकी जीवन भुक्तान गर्न मिल्ने योजना। जंगली हात्तीको दिनहुँ आक्रमणबाट प्रभावित झापा बाहुनडागी क्षेत्रका बासिन्दाहरूद्वारा जीवन रक्षाको माग गर्दै प्रधानमन्त्री बालेन्द्र शाहलाई सम्बोधन गरिएको सामूहिक हस्ताक्षर सहितको ज्ञापन पत्र पेश। भेनेजुएलामा शक्तिशाली भूकम्प, ज्यान गुमाउनेको संख्या कम्तीमा पनि 164 पुग्यो, झण्डै 1000 जना घाइते। उद्धार र राहतको कार्य जारी, मृतकको संख्या अझै बढ्न सक्ने। विश्व बजारमा कच्चा तेलको मूल्य मध्यपूर्वको युद्ध सुरु हुनु अघि भन्दा पनि सस्तो। खेल खबरमा एनबीएलमा सहभागी हुने फ्रेन्चाइज भलिबल टिमको नाम सार्वजनिक र एन्फा फिफाबाट निलम्बनमा पर्यो। यी हुन् आजका मुख्य मुख्य समाचारका हेडलाइन्सहरू। आदरणीय दर्शकवृन्द नमस्कार। आज मिति 2083 साल असार महिनाको 12 गते शुक्रबार, आज जुन महिनाको 26 तारिक 2026। समाचारको पूर्ण रूप थाहा पाउनका लागि भिडियोलाई अन्तिम समयसम्म हेर्नुहोला र तपाईले हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ आफ्नो गाउँ ठाउँ सहरको नाम अवश्य पनि कमेन्ट बक्समा लेख्नुहोला र तपाई हामीलाई सधैँ हेर्नुहुन्छ भने रेगुलर, पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम र कहिलेकाहीँ हेर्नुहुन्छ भने त्यो पनि कमेन्ट बक्समा अवश्य लेख्नुहोला र हरेक दिनको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला। सब्स्क्राइब गर्नका लागि सब्स्क्राइब बटनमा गई बेल आइकनमा क्लिक गर्नुहोला। आउनुहोस् अब लागौं पूरा समाचारतर्फ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको केन्द्रीय सदस्य पदमा डाक्टर स्वर्णिम वाग्ले सर्वाधिक मतसहित विजयी हुनुभएको छ। चितवनमा भएको निर्वाचनको अन्तिम मत परिणाम अनुसार वाग्लेले सबैभन्दा बढी मत 2656 मत प्राप्त गर्नुभएको हो। वाग्लेले महाधिवेशन स्थल चितवनमा भएको मतदानबाट 2607 मत प्राप्त गर्नुभएको थियो भने बाँकी 49 मत प्रवासबाट प्राप्त गर्नुभएको हो। उहाँलाई प्रवास समितिका तर्फबाट खसेको 100% मत प्राप्त भएको निर्वाचन समितिले जनाएको छ। त्यसैगरी चितवनबाट प्रतिनिधि सभा सदस्य रहनुभएकी सोभिता गौतम राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको केन्द्रीय सदस्यमा निर्वाचित हुनुभएको छ। पार्टीको प्रथम महाधिवेशन अन्तर्गत सम्पन्न निर्वाचनमा उहाँले 2594 मत प्राप्त गर्दै केन्द्रीय सदस्य पदमा विजयी हुनुभएको हो। चितवनकी लोकप्रिय युवा नेत्री गौतमले प्राप्त गर्नुभएको मत पार्टीभित्र उहाँको बलियो उपस्थितिको संकेतका रूपमा हेरिएको छ। त्यसै मत परिणाम अनुसार पार्टीका उपल्लो स्तरका चर्चित नेताहरूले लोकप्रिय मत प्राप्त गर्नुभएको छ।
लोकप्रिय मत ल्याउने अन्य उम्मेद्वारहरूमा शिशिर खनालले 2495, सागर ढकालले 2333 र डाक्टर तोसीमा कार्कीले 2257 मत प्राप्त गर्नुभएको छ। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको प्रथम राष्ट्रिय महाधिवेशन अन्तर्गत केन्द्रीय सदस्य चयनका लागि हिजो भएको मतदानमा 2959 प्रतिनिधिले मतदान गरेका हुन्। रासोपाको पहिलो महाधिवेशनका लागि 3849 जना प्रतिनिधि रहेका थिए, जसमा 890 जना प्रतिनिधिले मतदान गर्नु भएन। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी सांसद आशिका तामाङले पार्टीको प्रथम महाधिवेशनमा निर्वाचन प्रक्रिया ढिलाइ हुनुमा पार्टीभन्दा पनि निर्वाचन आयोगको कमजोरी रहेको बताउनु भएको छ। महाधिवेशन स्थलमा संचारकर्मीसँग कुरा गर्दै तामाङले कांग्रेस, एमाले र माओवादी जस्ता ठूला दलहरूको महाधिवेशन गरेर आएका व्यक्तिहरूबाट पनि रासोपाको महाधिवेशन गराउन असहज भएको बताउनुभयो। साथै उहाँले निर्वाचन ढिलाइ हुँदा धेरै टाढा र विकट ठाउँबाट आएका व्यक्तिहरूलाई अत्याधिक शास्ति भएको बताउनु भएको छ। यो पार्टीले नचाहेको वा पार्टीको समस्या होइन, निर्वाचन आयोगले हेर्नुपर्ने विषय हो। व्यवस्थापनमा देखिएको कमजोरी आयोगकै हो, उहाँले बताउनु भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता रविन्द्र मिश्रले प्रत्यक्ष निर्वाचित कार्यकारी नेपालका हकमा घातक हुने सत्तारूढ दल रासोपाले बुझ्नुपर्ने आग्रह गर्नुभएको छ। नेपालको हकमा कुनै पनि हालतमा प्रत्यक्ष निर्वाचित कार्यकारीको बाटोमा जानु हुँदैन, यो देशको लागि घातक हुन सक्छ भन्ने निष्कर्षमा आफू पुगेको भन्दै उहाँले रासोपालाई सुझाव दिनुभएको हो। यसका बारेमा बुझ्दा ढिलो भइसकेको हुने पनि उहाँले चेतावनी दिनुभएको छ। यसैबीच रासोपालाई बाबुराम भट्टराईले पनि सुझाव दिनुभएको छ। उहाँले भन्नुभएको छ, नयाँ सत्तासीन दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपालाई प्रदेशसभा खारेजीको एजेन्डा छोडेर सुशासन र विकासको केन्द्रित हुन सुझाव दिन्छु। रासोपाले आफ्नो महाधिवेशनबाट प्रदेशसभा खारेज गर्ने र संघीयता भत्काउने निर्णय गरेको भन्दै सामाजिक सञ्जाल फेसबुक मार्फत टिप्पणी गर्दै डाक्टर भट्टराईले त्यस्तो गरिए ठूलो भूल हुने चेतावनी दिनुभएको छ। डाक्टर भट्टराईले रासोपाको उक्त सम्भावित निर्णयप्रति विधिको शासन र राष्ट्रिय स्थिरताका दुईवटा मुख्य कोणबाट गम्भीर प्रश्न उठाउनु भएको छ। नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेललाई थुनामुक्त गर्न माग गर्दै दायर गरिएको बन्दी प्रत्यक्षीकरण रिटमा सर्वोच्च अदालतले कारण देखाउ आदेश जारी गरेको छ। यससँगै पौडेललाई हिरासतमै राखेर अनुसन्धान गर्ने बाटो सरकारलाई खुल्ला भएको छ। सर्वोच्च अदालतका न्यायाधीश श्रीकान्त पौडेलको एकल इजलासले सुनवाई गर्दै सरकारका नाममा पक्राउ गर्नुको कारण खुलाउन आदेश दिएको हो। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको पत्र अनुसार प्रहरीले पौडेललाई सोमबार सुर्खेतको शुभ होटलबाट पक्राउ गरी माइक्रो बसमा हालेर काठमाडौँ लगेको थियो। पौडेललाई पक्राउ गर्नुपर्ने पर्याप्त कानूनी आधार नभएको जिकिर गर्दै रिट परेको थियो। उक्त रिट उहाँकी श्रीमतीले हाल्नु भएको थियो। थुना बाहिरै बसेर मुद्दाको पूर्वपक्ष गर्न पाउनुपर्ने माग रिट निवेदनमा उल्लेख गरिए पनि सर्वोच्चले सरकारका लागि भने अनुसन्धानको बाटो खोलिदिएको हो। पौडेललाई पक्राउ गर्न आदेश दिने विपक्षी निकाय सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागसँग पक्राउ गर्नु पर्नाको लिखित कारण दिन पनि सर्वोच्चले भनेको छ। उक्त कारणसहितको लिखित जवाफ आएपछि अर्को पेशीमा आवश्यक निर्णय लिने तयारी सर्वोच्चले गरेको छ। पूर्व प्रधानमन्त्री तथा नेकपाका सहसंयोजक माधव कुमार नेपाल सहितको भ्रष्टाचार मुद्दामा विशेष अदालतले तत्कालीन क्याबिनेटका मन्त्रीहरूलाई बकपत्रमा झिकाउन आदेश दिएको छ। कागज गर्ने तत्कालीन मन्त्रीहरूलाई बकपत्रका लागि विशेष अदालतमा झिकाउन आदेश दिएको हो। न्यायाधीश नारायण प्रसाद पौडेल, हेमन्त रावल र उमेश कोइरालाको इजलासले उक्त क्याबिनेटमा मन्त्री डाक्टर मिनेन्द्र रिजाल सहित 8 जनालाई बकपत्रमा झिकाउन आदेश दिएको हो। आदेश अनुसार पूर्व मन्त्री मृगेन्द्र सिंह यादव, रकम चेम्जोङ, उमाकान्त चौधरी, महेन्द्र प्रसाद यादव लगायतलाई बकपत्रमा उपस्थित हुन भनिएको छ। अख्तियारमा कागज गर्ने पदम राज भट्ट र जगन्नाथ पन्तलाई पनि उपस्थित हुन आदेश दिएको छ। पतञ्जलि योगपीठ तथा आयुर्वेद कम्पनी नेपालको जग्गा हिनामिना प्रकरणमा नेपालसहित 93 जना विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 2082 जेठ 22 गते भ्रष्टाचार मुद्दा दर्ता गरेको थियो। नेपाल विरुद्ध अख्तियारले 18 करोड 58 लाख 50 हजार रुपियाँ बिगो जरिवाना र सजाय माग दावी गरेको थियो। तत्कालीन प्रधानमन्त्रीको हैसियतमा नेपालले पदको दुरुपयोग गर्दै सरकारी सार्वजनिक सम्पत्ति व्यक्तिगत र संस्थागत स्वार्थमा हस्तान्तरण गराएको तथा भ्रष्टाचारजन्य कार्यमा संलग्न भएको आरोप अख्तियारले लगाएको छ। नेपाल नेतृत्वको तत्कालीन मन्त्री परिषदले 2066 फागुन 6 गतेको बैठकबाट पतञ्जलीलाई हदबन्दीभन्दा बढी जग्गा कारोबारको स्वीकृति प्रदान गरेको थियो। नेपालले ठाडो आदेशमा 2066 माघ 18 गते ठाडो आदेशमा पतञ्जलीलाई हदबन्दीभन्दा बढी जग्गा बिक्री र सट्टापट्टा गर्न दिलाएको अभियोग पत्रमा दावी गरिएको छ। 314 रोपनी 15 आना 2 पैसा 1 दाम जग्गा गैरकानूनी रूपमा बिक्री तथा हिनामिना भई भ्रष्टाचार गरेको अभियोगमा 93 जना विरुद्ध मुद्दा दायर भएकामा अख्तियारले 18 करोड 58 लाख 50 हजार बिगो माग दावी गरेको थियो।
नेपाली कांग्रेसभित्र सहमतिको सम्भावना कमजोर बन्दै गएको संकेत देखिएको छ। निवर्तमान सभापति शेरबहादुर देउवा र सभापति गगन थापा समूहको दूरी थप बढ्दै गएको छ। सभापति थापासँग राजनीतिक समझदारीको सम्भावना न्यून हुँदै गएपछि इतर पक्षले छुट्टै सम्पर्क कार्यालय स्थापना गर्ने तयारी थालेको छ, जसमा नेपाली कांग्रेसको निवर्तमान सभापति शेरबहादुर देउवाका समूह र इतर पक्षका नेता डाक्टर शेखर कोइरालाका समूहले आपसमा मिलेर छुट्टै कार्यालय खोल्ने तयारी गर्नुभएको छ। काठमाडौँको महाराजगञ्जमा रहेको अमेरिकन एम्बेसी पछाडि चुनदेवीमा कार्यालयको तयारी गरिएको कांग्रेसका निवर्तमान प्रचार विभाग प्रमुख तथा देउवा समूहका नेता मिन विश्वकर्माले जानकारी दिनुभएको छ। 15औं महाधिवेशन तयारी सम्पर्क कार्यालय महाराजगञ्जको चुनदेवीमा खोल्दैछौं, 1-2 दिनमा खुल्छ विश्वकर्माले भन्नुभएको छ। त्यहाँ नियमित महाधिवेशनको पक्षमा देखिएका सबै नेता कार्यकर्ताहरूको भेटघाट र जमघट हुन्छ। गत पुस 27 गतेदेखि 30 गतेसम्म तत्कालीन केन्द्रीय समिति र सभापति शेरबहादुर देउवाको असहमतिबीच महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माको अगुवाईमा विशेष महाधिवेशन भएको थियो। महाधिवेशनले थापाको नेतृत्वमा नयाँ कार्यसमिति पनि चयन गरेपछि सुरु भएको विवाद अहिले उत्कर्षमा पुगेको छ। त्यो विषय महाधिवेशन 14औं महाधिवेशनका बेलामा विशेष महाधिवेशन 14औं महाधिवेशनका बेलामा देखिएको देउवा समूह, डाक्टर शेखर कोइराला समूह र नेता कृष्ण प्रसाद सिटौला समूहले बहिष्कार गरेको थियो। विशेष महाधिवेशन बहिष्कार गरेका समूहहरू मिलेर अहिले सम्पर्क कार्यालय खोलेका हुन्। निवर्तमान केन्द्रीय सदस्य कुन्दन राज काफ्लेले पनि नियमित महाधिवेशन पक्षधर सबै नेताहरूले 15औं महाधिवेशन सम्बन्धी छलफल र बैठक गर्नका लागि सम्पर्क कार्यालय खोल्न लागेको बताउनुभयो। कार्यालय टुङ्गो लागिसकेको छ, 1-2 दिनमा सुरु हुन्छ काफ्लेले भन्नुभएको छ। संस्थाले 15औं महाधिवेशनका लागि भन्दै नवीकरण गराएका क्रियाशील सदस्यहरूको सदस्यता पुनः अद्यावधिक गर्ने निर्णय गरेको छ। सरकारले घरबारविहीन बनाएर होल्डिङ सेन्टरमा राखिएका परिवारलाई 5 दिनभित्र त्यहाँबाट निस्कन दिएको आदेशप्रति जवाफदेहिता निगरानी समितिले आपत्ति जनाएको छ। समितिले यो निर्णय तुरुन्त फिर्ता लिन र उनीहरूलाई बस्ने स्थायी व्यवस्था मिलाउन सरकारसँग माग गरेको छ। केही समय अघि सरकारले डोजर चलाएर हजारौं परिवारलाई उनीहरू बसिरहेको ठाउँबाट जबरजस्ती हटाएको थियो। बस्ने ठाउँको अर्को कमाई खाने बाटो नजुटाई उनीहरूलाई हटाइएकाले ती परिवारहरू अहिले निकै समस्या र मानसिक तनावमा छन्। त्यसो बेला सरकारले दिएको अस्थायी आश्रय होल्डिङ सेन्टरबाट पनि लखेट्नु खोज्नु अमानवीय र गैरजिम्मेवार काम भएको समितिको ठहर छ। सरकारले पछिल्लो निर्णय मार्फत ती परिवारलाई हट्नका लागि एकमुष्ट 25,000 रुपियाँ दिने भनेको छ, तर महँगो घरभाडा र बेरोजगारीका कारण 5 दिनभित्रै नयाँ कोठा भेट्टाएर सर्नु असम्भव रहेको बताएको छ। यो निर्णयले सबैभन्दा धेरै मार बालबालिका, वृद्ध वृद्धा, महिला र अपाङ्गता भएका व्यक्तिहरूलाई पर्ने विज्ञप्तिमा उल्लेख छ। समितिका संयोजक राजु प्रसाद चापागाई सहित 27 जना अधिकार कर्मीहरूले संयुक्त रूपमा विज्ञप्ति निकाल्दै सरकारसँग मुख्य 3वटा माग राखेका छन्। 5 दिनभित्र होल्डिङ सेन्टर छाड्नुपर्ने निर्णय तत्काल फिर्ता गरियोस्। जबसम्म स्थायी रूपमा बस्ने ठाउँ पुनर्स्थापनाको ग्यारेन्टी हुँदैन तबसम्म उनीहरूलाई त्यहाँबाट नहटाइयोस् समितिको माग छ। त्यहाँ बसुन्जेल बालबालिकाको पढाइ र बिरामीको उपचारको व्यवस्था पनि मिलाइयोस्। साथै यो संवेदनशील विषयमा तत्काल छानबिन गरी सरकारलाई जिम्मेवार बनाउन समितिले राष्ट्रिय मानवाधिकार आयोग र संसदीय समितिलाई समेत आग्रह गरेको छ। यता सुकुम्बासीले पनि होल्डिङ सेन्टर बाहिर पत्र टाँस गरेका छन्। उचित विकल्प नदेखाए पुरानै ठाउँमा छाप्रो हाल्ने उनीहरूले चेतावनी दिएका छन्। सरकारले स्थायी व्यवस्थापनको विकल्प नदिई राहतका नाममा 25,000 रुपियाँ मात्र दिएर होल्डिङ सेन्टरबाट जबरजस्ती निकाल्न खोजेको भन्दै सुकुम्बासी असन्तुष्ट छन्। 2 महिना अघि असुरक्षित बस्ती हटाउने र 60 दिनभित्र स्थायी समाधान दिने आश्वासन सहित सरकारले उनीहरूलाई होल्डिङ सेन्टरमा ल्याएर राखेको हो। तर प्रतिबद्धता पूरा गर्नुको साटो सरकारले 5 दिनभित्र 25,000 रुपियाँ लिएर आफै व्यवस्थापन गर्न र होल्डिङ सेन्टर छोड्न बाध्यकारी दबाब दिएपछि पीडितहरू आक्रोशित बनेका हुन्। सुकुम्बासीहरूले सरकारको यो शैलीमा असन्तुष्टि जनाउँदै होल्डिङ सेन्टर बाहिर पीडितहरूको सरोकार पत्र टाँस गरेका छन्। उनीहरूले स्थायी विकल्प र बस्ने ठाउँ नदेखाई जबरजस्ती निकालिएमा आफूहरू पुरानै बस्तीमा गएर फर्किएर छाप्रो हाल्न बाध्य हुने चेतावनी दिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद डाक्टर अमरेश सिंहले नेपालको लोकतन्त्र, संघीयता र समावेशितामाथि कुनै पनि प्रकारको हस्तक्षेप वा छेडखानी स्वीकार्य नहुने बताउनु भएको छ। जनकपुर धामबाट सामाजिक सञ्जाल मार्फत आफ्नो धारणा सार्वजनिक गर्दै सांसद सिंहले लोकतान्त्रिक उपलब्धिहरूको रक्षा गर्न नेपाली जनता सदैव सजग रहेको उल्लेख गर्नुभएको छ। उहाँले लोकतन्त्र, संघीयता र समावेशितामाथि प्रहार भए त्यसको सशक्त प्रतिरोध जनस्तरबाट हुने चेतावनी दिनुभएको छ।
कानून न्याय तथा संसदीय मामिला मन्त्री एवं रासोपा नेत्री सोभिता गौतमले शासकीय स्वरूपका विषयमा रासोपाले अघि सारेको प्रस्तावमाथि प्रारम्भिक रूपमा दलहरूसँग पनि छलफल भएको बताउनु भएको छ। रासोपा महाधिवेशन स्थल चितवनमा संचारकर्मीसँग कुरा गर्दै गौतमले शासकीय स्वरूपका विषयमा रासोपाको प्रस्ताव संविधान संशोधनसँग समेत जोडिएको व्यापक छलफलको आवश्यकता रहेको भन्दै प्रारम्भिक रूपमा दलहरूसँग पनि छलफल भएको बताउनुभयो। रासोपाले प्रदेश सभा खारेजी र प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री सहितको नयाँ शासकीय स्वरूपसहित प्रस्ताव अघि सारेको थियो। गौतमले आफूहरूको प्रस्तावमाथि छलफल भएर कहाँसम्म गएर सहमति हुन्छ भन्ने कुरामा निर्भर हुने उहाँले बताउनु भएको छ। प्रधानमन्त्री बालेन्द्र शाहकी पत्नी सबिना काफ्लेले सामाजिक सञ्जालमा भाइरल बनेको पारिवारिक तस्बिरबारे स्पष्टीकरण दिँदै आफ्नो चरित्र हत्या गर्न खोजिएको बताउनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको प्रथम महाधिवेशनमा सहभागी भई चितवनबाट काठमाडौँ फर्किने क्रममा खिचिएको तस्बिरलाई लिएर सञ्चार माध्यम र सामाजिक सञ्जालमा आलोचना भएपछि उहाँले यस्तो स्पष्टीकरण दिनुभएको हो। सामाजिक सञ्जालमा बुधबार एक वक्तव्य जारी गर्दै काफ्लेले तस्बिरमा सुरक्षाकर्मीले बोकेको झोला उहाँको आफ्नै निजी भएको बताउनु भएको छ। उहाँले समाचार लेख्नु अघि घटनाको सत्यता बुझ्न सञ्चार माध्यमलाई आग्रह समेत गर्नुभएको छ। रासोपाको महाधिवेशन बीचमै छोडेर प्रधानमन्त्री शाह, पत्नी सबिना काफ्ले र छोरीसहित बुद्ध एयरको उडानबाट काठमाडौँ फर्किनु भएको थियो। सोही क्रममा विमानस्थलमा खिचिएको तस्बिरमा प्रधानमन्त्री शाहले छोरी बोक्नु भएको छ भने श्रीमती काफ्लेको हातमा मोबाइल मात्र देखिन्छ। सुरक्षाकर्मीले झोला बोकेको देखेपछि सामाजिक सञ्जालमा प्रधानमन्त्रीको पत्नीको झोला सुरक्षाकर्मीले बोकाएको भन्दै आलोचना सुरु भएको थियो। सोही विषयलाई लिएर काफ्लेले आक्रोश व्यक्त गर्नुभएको छ। जुन सुरक्षाकर्मीले त्यो ब्याग बोक्नु भएको छ त्यो ब्याग उहाँको नै आफ्नै निजी हो, उहाँले लेख्नु भएको छ। तर यहाँ अनेक शङ्का र अनेक अड्कलबाजीले मेरो चरित्र हत्या गर्न खोजेको छ। उहाँले महिलाको चरित्र हत्या गरेर चर्चामा आउने नियोजित मिडियाबाट यस किसिमको समाचार फैलाइएको आरोप समेत लगाउनु भएको छ। विगत केही समयदेखि आफूलाई पुराना राजनीतिक पात्रका श्रीमतीहरूसँग दाँजेर टिप्पणी गर्ने गरिएको उल्लेख गर्दै उहाँले यसअघि मौन रहे पनि यसपटक भने बोल्न बाध्य भएको बताउनु भएको छ। कक्षा 12 को नतिजाप्रति असन्तुष्टि जनाउँदै विद्यार्थीहरूले काठमाडौँमा विरोध प्रदर्शन गरेका छन्। कक्षा 12 को नतिजा प्रकाशन र मूल्याङ्कन प्रक्रियामा त्रुटि भएको, पुनर्मूल्याङ्कन तथा रिटोटलिङको प्रभावकारी व्यवस्था नभएको भन्दै विद्यार्थीले काठमाडौँको माइती घरमा प्रदर्शन गरेका हुन्। प्रदर्शनको नेतृत्व रञ्जित कार्की, साहिल रिजाल, दिवस श्रेष्ठ, स्मृति खतिवड़ा, अंशु पन्त र साहेब शाह लगायतका विद्यार्थीले गरेका थिए। प्रदर्शनमा सहभागीहरूले 12 वर्षको मेहनत खेर जिम्मेवार को हो, जवाफ दे, हाम्रो भविष्य बर्बाद भयो, हामी न्याय खोज्न कहाँ जाउँ लगायत लेखिएका प्लेकार्ड प्रदर्शन गरेका थिए। छिटो नतिजा सार्वजनिक गर्ने नाममा त्रुटि भएको र त्यसको असर आफूहरूलाई परेको भन्दै प्रदर्शन गरिएको विद्यार्थीहरूले जनाएका छन्। विद्यार्थीहरूले निष्पक्ष छानबिन, निशुल्क रिटोटलिङ, उत्तर पुस्तिका पुनर्परीक्षण तथा मूल्याङ्कन प्रक्रियामा पारदर्शिता सुनिश्चित गर्न माग गरेका छन्। कक्षा 12 को नतिजा सम्बन्धी विवाद केवल अङ्कको विषय नभई हजारौं विद्यार्थीको भविष्यसँग जोडिएको उनीहरूले जनाएका छन्। विद्यार्थीले मागहरूको सुनवाई नभएसम्म थप आन्दोलनका कार्यक्रम घोषणा गरेको चेतावनी दिएका छन्। यता शिक्षा मन्त्रालयले भने कक्षा 12 को नतिजा प्रकाशनमा कुनै पनि त्रुटि नभएको स्पष्ट पारिसकेको छ। यता शिक्षा मन्त्री सस्मित पोखरेलले राष्ट्रिय परीक्षा बोर्डको नतिजा प्रकाशन प्रक्रियामा मन्त्रालय स्पष्ट र विश्वस्त रहेको बताउनु भएको छ। नतिजा समयमै सार्वजनिक गर्न कुनै पनि हतार नगरिएको दावी गर्दै उहाँले आवश्यक जनशक्ति थपेर थप प्रशासनिक झन्झटहरू छुट्याएर तोकिएकै समयमा नतिजा ल्याइएको स्पष्ट पार्नु भएको हो। नतिजा प्रक्रियालाई लिएर भइरहेको आन्दोलनप्रति संकेत गर्दै मन्त्री पोखरेलले शान्तिपूर्ण रूपमा धारणा राख्न पाउने लोकतान्त्रिक अधिकारको मन्त्रालयले सम्मान गर्ने बताउनु भएको छ। आन्दोलनरत विद्यार्थीहरूलाई लक्षित गरी सामाजिक सञ्जाल तथा विभिन्न सञ्चार माध्यममा आएका नकारात्मक र असम्मानजनक टिप्पणीहरूप्रति मन्त्री पोखरेलले गम्भीर ध्यानाकर्षण भएको बताउँदै शान्तिपूर्ण आन्दोलनमा रहेका कुनै पनि व्यक्ति वा समूहमाथि सामाजिक सञ्जालमा गाली गलौज, दुर्व्यवहार वा असम्मानजनक शब्द प्रयोग नगर्न अनुरोध समेत गर्नुभएको छ। सँगसँगै परीक्षा प्रणालीको विश्वसनीयतामा कायम राख्न मन्त्रालयले एउटा विशेष समिति गठन गरेको समेत उहाँले बताउनु भएको छ। गठित समितिले परीक्षाको उत्तर पुस्तिकाको स्याम्पलिङ परीक्षण नमुना जाँच गर्नका साथै विद्यार्थीको प्राप्ताङ्क र डेटा इन्ट्रीको प्रमाणकरणहरू गर्ने मन्त्री पोखरेलले बताउनु भएको छ। विद्यार्थीहरूको परीक्षाको उत्तर पुस्तिका परीक्षण प्रक्रियामाथि असन्तुष्टि जनाउँदै माइती घरमा प्रदर्शन भइरहेका बेला उहाँले यस्तो बताउनु भएको हो। साथै सरकारले 12 कक्षाको उत्तर पुस्तिकाको नमुना परीक्षण गर्ने बताएको छ। कक्षा 12 को नतिजाप्रति असन्तुष्टि व्यक्त भएपछि शिक्षा तथा खेलकुद मन्त्रालयले उत्तर पुस्तिकाको स्याम्पलिङ परीक्षण तथा परीक्षाफल र तथ्याङ्क प्रविष्टिको पुनः जाँच गर्न समिति गठन गरेको हो।
सरकारको आश्वासनपछि चिया उद्योगहरू खुलेका छन्। भारतले नेपाल चिया निकासीमा अवरोध गरेपछि बन्द भएका इलाम र झापाका चिया उद्योगहरू हिजोबाट खुलेका छन्। सरकारले चिया उद्योगीका समस्या समाधान गर्न विशेष कार्यदल गठन गरेर चाँडो समाधान गर्ने आश्वासन दिएपछि उद्योगहरू खोलेको नेपाल चिया उत्पादक संघका वरिष्ठ उपाध्यक्ष शिव गुप्ताले जानकारी दिनुभयो। चिया निर्यातमा अवरोधका कारण 10 लाख किलोभन्दा धेरै चिया गोदाममा थन्किएपछि इलामका अर्थोडक्स चिया उद्योग असार 1 गतेदेखि नै र झापाका सीटीसी तथा अर्थोडक्स चिया उद्योग असार 4 गतेदेखि बन्द भएका थिए। चिया क्षेत्रमा देखिएका समस्या समाधान गर्न प्रधानमन्त्रीको सचिवालयले विभिन्न मन्त्रालय र विभागका प्रतिनिधि सम्मिलित एक कार्यदल बनाएको छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले व्यवसायी अजय सुमार्गीको पासपोर्ट रोक्का गरेको छ। सम्पत्ति शुद्धिकरणको उजुरीमाथि अनुसन्धान गरिरहेको विभागले अध्यागमन विभागमा पत्राचार गरेर उहाँको पासपोर्ट रोक्का गरेको हो। उहाँका बारेमा अनुसन्धान चलिरहेको छ। अनुसन्धान अधिकारीहरूले पासपोर्ट रोक्काका लागि पत्राचार गर्नुभएको हो। विभाग सम्बद्ध स्रोतले भन्यो, अनुसन्धान चलिरहेका बेला कतै विदेश जान नपाउन भन्ने उद्देश्यले पासपोर्ट रोक्का गरिएको हो। सुमार्गीमाथि कर उन्मुक्ति हुने मुलुकहरूबाट शंकास्पद रूपमा नेपालमा रकम भित्र्याएको आरोप छ। उहाँले मुक्ति श्री सिमेन्ट र स्याटेलाइट टेलिकममा भित्र्याएको वैदेशिक लगानीको विवाद सर्वोच्च अदालतसम्म पुगेको थियो। अन्तरिम आदेशबाट सर्वोच्चले रकम नरोक्न आदेश दिए पनि पछि त्यसले निरन्तरता पाएन। कम्तीमा पनि एक दशक पुराना उजुरीमाथि अनुसन्धान अघि बढाएपछि पासपोर्ट रोक्का गरिएको विभाग सम्बद्ध स्रोतले बताएको छ। सीमा सुरक्षाको जिम्मेवारी पाएको सशस्त्र प्रहरी बलले सीमा क्षेत्रमा अब बोर्डर इन्टरेक्सन टिम BIT खटाउने भएको छ। BIT बारे सशस्त्र प्रहरीले अध्ययन गरेर अब कार्यान्वयनको चरणमा पुग्न लागेको हो। यसलाई पाइलट प्रोजेक्टको रूपमा लागू गर्न लागि छ। सुरुमा मुख्य सीमा नाकाहरूमा BIT परिचालन गरिने र बिस्तारै यसलाई विस्तार गर्दै लैजाने नीति सशस्त्र प्रहरीले लिएको छ। बिहिबार सशस्त्र प्रहरी प्रधान कार्यालय हलचोकमा सशस्त्र प्रहरी प्रमुख तथा आइजीपी नारायण दत्त पौडेलले यसबारे जानकारी दिनुभयो। सीमा सुरक्षालाई मुख्य प्राथमिकतामा राखेर काम गरेको बताउँदै आइजीपी पौडेलले BIT लागू गर्न लागि बताउनु भएको हो। सशस्त्र प्रहरीका कर्मचारीलाई नै BIT को रूपमा सादा पोसाकमा सीमा क्षेत्रमा खटाइनेछ। उनीहरूले सशस्त्रको वर्दी नलगाए पनि एकरूपता झल्कने अन्य पोसाक भने लगाउने बताइएको छ। BIT team नागरिक तथा काउन्टर पार्ट्ससँग समेत समन्वय गरेर काम गर्ने बताइएको छ। SSB-सँग अलरेडी यस्तै टिम रहेको छ। हाम्रो तर्फ भने युनिफर्म लगाएकै सशस्त्र प्रहरीले काम गरिरहेका हुन्छन्। अब भने नागरिकका समस्यादेखि काउन्टर पार्टसम्म समन्वय BIT गर्नेछ, आइजीपी पौडेलले भन्नुभयो। यो टिमले सीमा क्षेत्रमा हुने अपराधदेखि राजस्व चुहावट नियन्त्रणमा पनि सहयोगी भूमिका खेल्ने बताइएको छ। झुटो विवरणका आधारमा अङ्गीकृत नेपाली नागरिकताका लागि सिफारिस दिएको आरोपमा मोरङको रंगेली नगरपालिकाका दुई जनप्रतिनिधि पक्राउ परेका छन्। अङ्गीकृत नागरिकताका लागि झुटो विवरणका आधारमा सिफारिस गरेको आरोपमा रंगेली नगरपालिका 5 का वडाध्यक्ष 55 वर्षीय महानन्द मण्डल र सोही वडाका सदस्य 46 वर्षीय गणेश ऋषिदेव पक्राउ परेका हुन्। प्रहरीका अनुसार मनुवा कुमार महतो नाम गरेका एक व्यक्तिले अधनुनिया महतोलाई आफ्नो नक्कली आमा खडा गरी अङ्गीकृत नागरिकताका लागि आवेदन दिएका थिए। सो आवेदनका लागि आवश्यक पर्ने सरजमिन मुचुल्का र सिफारिस वडाध्यक्ष मण्डल र वडा सदस्य ऋषिदेवले उपलब्ध गराएको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। मोरङ प्रहरीका सूचना अधिकारी एवं डीएसपी महेन्द्र कुमार मिश्रले प्रशासनको निर्देशनका आधारमा जनप्रतिनिधिहरूलाई पक्राउ गरिएको जानकारी दिनुभयो। पक्राउ परेकाहरूमाथि अनुसन्धान भइरहेको उहाँले बताउनु भएको छ। नक्कली आमा देखाएर नागरिकता लिन खोज्ने मनुवा कुमार महतो भने फरार रहेका छन्। कोशी प्रदेश लगानी प्राधिकरणले प्रदेशको 4वटा आयोजनाको लगानी स्वीकृत गरेको छ। केही दिन अघि बसेको पदाधिकारी प्राधिकरणको 33औं बैठकले सार्वजनिक निजी साझेदारी मोडलमा 2 अर्ब 8 करोड 53 लाख रुपियाँ बराबरको लगानी स्वीकृत गरेको हो। एक वर्ष अघि भएको कोशी प्रदेश लगानी सम्मेलनमा प्रस्तुत गरिएका प्रस्तावहरूमध्ये सम्भाव्यताका आधारमा 4 आयोजनालाई अन्तिम रूप दिएको पत्रकार सम्मेलन गर्दै प्राधिकरणका कार्यकारी निर्देशक सरोज कोइरालाले जानकारी दिनुभएको छ। उहाँका अनुसार सुनसरीको दुहबी 4मा 55 करोड 95 लाख रुपियाँको लागतमा आधुनिक फोहोर मैला व्यवस्थापन परियोजना निर्माण हुनेछ। यसको जिम्मेवारी रिभाइभ इन्फ्राटेक एन्ड इन्भेस्टमेन्टले पाएको छ। दुहबी 4 र 10मा 34 करोडको लगानीमा multi chamber and cold storage निर्माणको योजना स्वीकृत भएको छ। दीर्घायु एग्रो एन्ड इन्भेस्टमेन्टले निर्माण पाएको छ। उदयपुरको बेलका 9मा रामपुर बहुद्देश्यीय कृषि फार्मले 20 करोडको लगानीमा फोहोर मैला व्यवस्थापन सहितको मल कारखाना र पशुपालन परियोजना सञ्चालन गर्ने योजना स्वीकृत भएको छ। मध्य प्रदेशका अर्थमन्त्री युवराज भट्टराई चढ्ने गाडी तोडफोड गरेको आरोपमा एकजनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा महोत्तरीको महोत्तरी गाउँपालिका 6 का जितेन्द्र मिश्र रहेको जिल्ला प्रहरी कार्यालय धनुषाका प्रहरी निरीक्षक तथा निमित्त प्रवक्ता मनोज यादवले जानकारी दिनुभएको छ। उनलाई मधेस भवनभित्रैबाट सीसीटीभी फुटेजको आधारमा पक्राउ गरेको हो। उनी स्कर्पियो चढेर फेरि पनि मधेस भवन जाँदै थिए। बुधबार बिहान 11 बजे मन्त्री भट्टराई चढ्ने ज 1 झ 44 1 नम्बरको गाडी मधेस भवनको मन्त्रालय अगाडि पार्किङमा राखिएको बेला राष्ट्रिय झण्डा तोडफोड गरेर फालिएको थियो। स्कर्पियो चढेर आएका एक व्यक्ति मन्त्रीको गाडीमा चारैतिर हेरेर गाडीमा रहेको राष्ट्रिय झण्डा भाँचेर भुइँमा फालेको र कानमा फोन लगाउँदै मन्त्रालय परिसरभित्रसम्म गएका थिए। करिब ती व्यक्ति त्यहाँ 4-5 मिनटसम्म रहेको सीसीटीभी फुटेजमा देखिएको थियो। घटना पश्चात नेपाल प्रहरी र सशस्त्र प्रहरी पुगेर मधेस भवनमा 3-4 घण्टासम्म अनुसन्धान गरेका थिए। स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्रालयको हाल करिब 10,000 भायल एन्टी रेबिज खोप मौजदात रहेको जनाएको छ। मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले हाल केन्द्रीय, प्रादेशिक तथा जिल्लास्तरीय अस्पतालको भण्डारमा 10,011 भायल एन्टी रेबिज खोप मौजदात रहेको जानकारी दिनुभयो। उहाँका अनुसार विश्व स्वास्थ्य संगठनको सहयोगमा 2500 भायल एन्टी रेबिज खोप प्राप्त भइसकेको र थप 4500 भायल खोप आगामी केही दिनभित्र प्राप्त हुने सुनिश्चित भएको बताइएको छ। उहाँले देशभर आवश्यक रेबिज रोकथाम तथा उपचार सेवाको निरन्तरता सुनिश्चित गर्न मन्त्रालयले सम्बन्धित निकायसँग समन्वय गरी आवश्यक पहल अघि बढाएको छ। मन्त्रालयले स्थानीय तहलाई कुकुर तथा अन्य जनावरको टोकाई व्यवस्थापन तथा आवश्यक खोप सेवाको सहजीकरण गर्न अनुरोध समेत गरेको छ। मन्त्रालयले उपलब्ध खोपको व्यवस्था वितरण तथा व्यवस्थापन मार्फत सेवाको निरन्तरता कायम राख्न सम्बन्धित निकायसँग निरन्तर समन्वय भइरहेको सहप्रवक्ता डाक्टर अधिकारीले जानकारी दिनुभयो। उहाँका अनुसार शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल टेकुमा एन्टी रेबिज खोप करिब 4 दिनलाई पुग्ने मौजदात रहेको बताउनु भएको छ। स्वास्थ्य सेवा विभागबाट नियमित खरिद प्रक्रिया सम्पन्न भएपछि खोप आपूर्ति प्रणाली पूर्ण रूपमा नियमित हुने अपेक्षा गरिएको बताउनुभयो। सरकारले 60% कैद भुक्तान गरिसकेका कैदीहरूको शरीरमा उपकरण जडान गरेपछि समाजमै रहेर बाँकी कैद भुक्तान गर्न मिल्ने योजना बनाएको छ। त्यसका लागि कैदीले 60% कैद भुक्तान गरेको र कारागारमा रहँदा राम्रो आचरण भएको हुनुपर्नेछ। कैदीहरूलाई यसरी उपकरणसहित खुल्ला कारागारमा छाड्नु अघि सम्बन्धित जिल्ला अदालतको न्यायाधीशले आदेश दिनुपर्नेछ। कानून मन्त्रालयले फौजदारी कसुर सजाय निर्धारण तथा कार्यान्वयन ऐन 2074लाई संशोधन गर्न बनेको विधेयकमा यस्तो प्रस्ताव गरेको हो। प्रस्तावित विधेयकमा खुल्ला कारागारमा राख्न सकिने अवधि 2/3बाट घटाएर 60% तिर्नुपर्ने उल्लेख छ। त्यसो हुँदा 20 वर्ष कैद सजाय तोकिएको व्यक्ति 12 वर्ष कैद बसिसकेपछि खुल्ला कारागारको सुविधामा जान पाउँछ। विधेयक संघीय संसदबाट कार्यान्वयन भए 60% कैद भुक्तान गरेका कैदीहरू तोकिएको ठाउँभित्र रहेर खुल्ला समाज रहेरै बाँकी कैद भुक्तान गर्न पाउनेछन्। कानून मन्त्रालयले विधेयकमा निश्चित कैद बसेका कसुरदारहरूलाई घरमै बसेर कैद भुक्तानका लागि यस्तो कानूनी व्यवस्थाको परिकल्पना गरिएको जनाएको छ। कानून मन्त्रालयले तयार पारेको मस्यौदामा फौजदारी कसुर सजाय निर्धारण तथा कार्यान्वयन ऐन 2074को दफा 28 क विद्युतीय यन्त्रको निगरानीमा कैद भुक्तान गर्न सक्ने भन्ने व्यवस्था प्रस्ताव गरेको हो। उक्त व्यवस्थामा अदालतले कुन कसुरदारलाई विद्युतीय यन्त्रको निगरानीमा रहेर कैद भुक्तान गर्न उपयुक्त देखेमा आदेश दिन सक्ने व्यवस्था छ। त्यस्तो अवस्थामा कारागार प्रशासनले जीपीएस वा यस्तै उपकरण जोडिएको संयन्त्र कैदी हात वा खुट्टाबाट निकाल्न नमिल्ने गरी राखिदिनेछ। त्यसको खर्च कैदीले नै बेहोर्नु पर्नेछ भनिएको छ। कैदीको शरीरमा जडान हुने उपकरणले उनीहरू कहाँ छन् भन्ने बारे लोकेसन ट्र्याक हुनेछ, जसलाई कारागारका तोकिएका अधिकारीहरूले निगरानी गर्नेछन्। कैदीहरूले आफू खुसी त्यो उपकरण शरीरबाट निकाल्न पाउने छैनन्। कैदीहरूले शर्त विपरीतको काम गरे सुविधा खोसिने विधेयकमा प्रस्ताव रहेको छ। सरकारले कम्पनी कानून बनाउँदैछ। त्यसका निम्ति उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले कम्पनी कानून सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक तयार पारेको छ। उद्योग तथा व्यवसायका क्षेत्रमा लगानी प्रवर्धन गरी मुलुकको आर्थिक विकासमा गतिशीलता ल्याउने त्यसको उद्देश्य छ। कम्पनीको स्थापना, सञ्चालन तथा प्रशासन र नियमनलाई सरल, सहज र प्रविधि मैत्री बनाउन ऐन बनाउन लागि मन्त्रालयले जानकारी दिएको छ। विधेयक तर्जुमा गर्नुको कारण र त्यसले पार्ने प्रभावबारे विधेयकमै व्याख्या गरिएको छ। कम्पनी सञ्चालक समितिको उत्तरदायित्व, स्वतन्त्र सञ्चालकको भूमिका, जिम्मेवारी र पारदर्शिता सम्बन्धी व्यवस्थालाई थप स्पष्ट बनाउने यसको उद्देश्य रहेको छ। सार्वजनिक कम्पनीहरूमा नियुक्ति गर्नुपर्ने पदहरूमा उपयुक्त व्यक्तिको नाम र पारिश्रमिक समेत सिफारिस गर्नका लागि समितिको व्यवस्था गर्ने प्रस्ताव पनि यसमा रहेको छ। सार्वजनिक कम्पनीमा कर्मचारी वा सरोकारवालाले भ्रष्टाचार, अनियमितता, गलत काम गरेको भए गोप्य रूपमा जानकारी दिई पारदर्शिता बढाउन, नैतिक आचरण कायम गर्न र गलत क्रियाकलापलाई छिटो पत्ता लगाउने संयन्त्रको व्यवस्था गर्ने पनि भनिएको छ। सिराहाको धनगढीमाई नगरपालिका 9 स्थित कौशल एग्रो राइस मिलको गेटमा धान व्यापारीहरू 8 दिनदेखि धरनामा बसेका छन्। बिक्री गरेको धानको भुक्तानी नपाएपछि उनीहरू धरनामा बसेका हुन्। मिलले धानको रकम नदिएको भन्दै धान व्यापारीहरू मिलको मुख्य गेट अगाडि धरनामा बसेका हुन्। गाउँ गाउँबाट किसानको धान खरिद गरी राइस मिललाई बुझाए पनि 6 देखि 8 महिनासम्मको भुक्तानी आफूहरूले नपाएको उनीहरूको गुनासो छ। धान व्यापारी रामनाथ शाहले राइस मिलले धानको भुक्तानी नदिँदा किसानहरू आफ्नो घरमै पैसा माग्न आउने गरेको सुनाउनुभयो। हामी किसानको घर घर पुगेर धान किनेर उद्योगमा बुझाउँछौँ। उद्योगले पैसा नदिँदा अहिले किसानहरू हामी माथि दबाब दिन बाध्य छन्, उहाँले भन्नुभयो। व्यापारी प्रमेश शाहका अनुसार आफू सहित 4 जना व्यापारीको करिब 40 देखि 45 लाख रुपियाँ उद्योगसँग बाँकी छ। पुसमै पैसा दिने भनिएको थियो। पटक पटक ताकेता गर्दा पनि सुनवाई भएन। 8 दिनदेखि धरनामा बस्दा समेत समस्या समाधानको पहल भएको छैन, उहाँले गुनासो गर्नुभयो। व्यापारी उमेश कुमार महतोले रोपाईँको समयमा किसानलाई नगद अभाव भएको बताउनुभयो। मल, बिउ, खेत जोत्न र रोपाईँका लागि किसानलाई तत्काल पैसा चाहिएको छ। उद्योगले रकम नदिँदा किसानहरू ऋण खोज्न बाध्य भएको उहाँले सुनाउनुभयो। आन्दोलनरत व्यापारीहरूका अनुसार करिब 1050 क्विन्टल धानको मूल्य बराबर 40-45 लाख रुपियाँ भुक्तानी हुन बाँकी छ। भुक्तानी नपाएसम्म आन्दोलन जारी राख्ने उनीहरूले चेतावनी दिएका छन्। व्यापारी अशोक कुमार महतोले इलाका प्रहरी कार्यालय, जिल्ला प्रहरी कार्यालय तथा जिल्ला प्रशासन कार्यालयमा निवेदन दिइसकेको जानकारी दिनुभयो। हामी शान्तिपूर्ण आन्दोलनमा छौं, तर समस्या समाधानका लागि प्रभावकारी पहल भएको छैन। उल्टै उद्योग पक्षबाट दबाव र धम्की समेत आउने गरेको उहाँले सुनाउनुभयो। यता कौशल एग्रो राइस मिलका सञ्चालक कुशेश्वर प्रसाद शाहले भने व्यापारीहरूको आरोप अस्वीकार गरेका छन्। उनले सबै रकम भुक्तानी गरिसकेको दावी गर्दै आफू नै अन्यायमा परेको बताएका छन्। उनका अनुसार केही महिनाअघि गोल बजारका व्यापारी महेश शाहसँग उद्योग खरिद गरिएको थियो, तर सम्झौता अनुसारका सबै विषय हस्तान्तरण नभएकोले आफूले पनि जिल्ला प्रहरी कार्यालय सिराहामा निवेदन दिएको बताएका छन्। जिल्ला प्रहरी कार्यालय सिराहाका प्रमुख एसपी वासुदेव पाठकले पनि व्यापारीहरूको निवेदनमाथि अनुसन्धान भइरहेको बताउनु भएको छ। झापा गाउँपालिकाले 20 वर्ष उमेर पूरा भएपछि मात्र विवाह गर्ने किशोरीलाई प्रोत्साहन स्वरूप 10,000 रुपैयाँ नगद प्रदान गर्ने भएको छ। गाउँपालिकाले आगामी आर्थिक वर्ष 2083-84 को नीति, बजेट तथा वार्षिक कार्यक्रम अन्तर्गत बालविवाह अन्त्यका लागि 20 वर्ष पारी विवाह गर्ने किशोरीलाई प्रोत्साहन गर्ने नीति ल्याएको हो। सानै उमेरको विवाहले किशोरीहरूको स्वास्थ्य, शिक्षा, मानसिक विकास र समग्र भविष्यमा नकारात्मक असर पार्छ। गाउँपालिकाकी कार्यवाहक अध्यक्ष अन्जु देवी थपलियाले भन्नुभयो, यसलाई रोक्न प्रोत्साहन भत्ताको व्यवस्था गरिएको हो। आदिवासीको बाहुल्य बसोबास रहेको उक्त पालिकामा जरा गाडेर बसेको बालविवाहको कुप्रथालाई न्यूनीकरण तथा अन्त्य गर्नका लागि आगामी आर्थिक वर्षको बजेटमा 20 लाख रकम विनियोजन गरिएको उहाँले जानकारी दिनुभयो। उहाँका अनुसार जसबाट करिब 200 किशोरी प्रत्यक्ष रूपमा लाभान्वित हुने अनुमान गरिएको छ। प्रोत्साहन भत्ता सम्बन्धी नीतिले किशोरीहरूलाई उमेर पुगेर मात्र विवाह गर्न आत्मबल र प्रेरणा दिने तथा समुदायमा बालविवाह विरुद्ध सचेतना फैलाउन मद्दत पुग्ने आशा लिएको कार्यवाहक अध्यक्ष थपलियाले बताउनुभयो। पालिकाले आर्थिक वर्ष 2083-84 का लागि 53,93,99,000 अनुमानित बजेट प्रस्तुत गरेको छ। गत वर्षको तुलनामा आगामी आर्थिक वर्षमा 2,51,55,464 बढी बजेट आएको हो। यसैबीच झापाका 15वटै स्थानीय तहले अनुमानित बजेटसहित नीति तथा कार्यक्रम सार्वजनिक गरेका छन्। किसान सूचीकरण प्रणालीमा अहिलेसम्म देशभरका 26 लाख किसान आबद्ध भएका छन्। कृषि, वन तथा पर्यावरण मन्त्रालयले जमिनको विवरण र खेती उत्पादनका आधारमा किसानलाई सूचीकरण गरेको हो। विद्युतीय प्रणाली मार्फत सूचीकृत गरी किसानलाई 4 तहमा वर्गीकरण गरेर आवश्यक सहुलियत तथा सुविधा दिने लक्ष्य अनुसार काम भइरहेको कृषि सूचना केन्द्रका अधिकृत सञ्जीव पण्डितले जानकारी दिनुभएको छ। उहाँका अनुसार मन्त्रालयले निर्वाहमुखी किसान, साना किसान, मझौला किसान र ठूला किसान गरी 4 प्रकारका गर्ने योजना बनाएको छ। वर्गीकरण पश्चात किसानलाई परिचय पत्र वितरण गरिने जनाइएको छ। सरकारले किसानलाई परिचय पत्रका आधारमा अनुदान सहित रासायनिक मल, बिउ, अनुदान, सेवा व्यवस्था लगायत सुविधा सहित उपलब्ध गराउने जनाएको छ। कृषि जनगणना 2078 अनुसार 41,30,000को संख्या रहेकाले बाँकी 15 लाख भन्दा बढी किसानलाई पनि सूचीकृत गर्ने कार्य भइरहेको छ। तनहुँ र कास्की जिल्लाका जिल्ला सुरक्षा समितिका पदाधिकारीहरूको सहभागितामा अन्तर जिल्ला सुरक्षा समन्वय बैठक सम्पन्न भएको छ। दुई जिल्लाको साझा सुरक्षा चुनौती, अपराध नियन्त्रण तथा विपद व्यवस्थापनका विषयमा सम्पन्न बैठकले समन्वय र सहकार्यलाई थप प्रभावकारी बनाउने निर्णय गरेको छ। बैठकमा शान्ति सुरक्षा कायम राख्ने, विभिन्न प्रकारका आपराधिक गतिविधि नियन्त्रण गर्ने, लागु औषधको अवैध ओसार पसार तथा बेचबिखन रोक्ने, अवैध चोरी निकासी नियन्त्रण गर्ने, राजमार्ग तथा सार्वजनिक स्थानको सुरक्षा व्यवस्थापन लगायत विषयलाई प्रभावकारी बनाउने सन्दर्भमा छलफल भएको हो। साथै विपदका घटनामा दुवै जिल्लाका सुरक्षा निकायबीच सूचना आदान प्रदान, उद्धार, राहत तथा व्यवस्थापनमा समन्वयात्मक ढंगले काम गर्ने विषयमा सहमति भएको तनहुँका प्रमुख जिल्ला अधिकारी शिवलाल तिवारीले जानकारी दिनुभएको छ। बैठकले अन्तर जिल्ला सीमा क्षेत्रमा हुन सक्ने आपराधिक गतिविधि नियन्त्रण, फरार अभियुक्तको खोज तलास, अवैध गतिविधिमा संलग्न व्यक्तिमाथि निगरानी तथा कारबाहीलाई थप प्रभावकारी बनाउने निर्णय गरेको छ। साथै आवश्यक सूचना तथा सूचनाका आधारमा गरिने सुरक्षा कारबाहीमा दुवै जिल्लाका सुरक्षा निकाय यसबीच निरन्तर समन्वय कायम राख्ने निष्कर्ष निकालिएको छ। कास्कीका प्रमुख जिल्ला अधिकारी कुमान गुरुङले सुरक्षा चुनौती साझा विषय भएकोले सूचना आदान प्रदान र समन्वयलाई अझ सशक्त बनाउनु पर्ने बताउनुभयो। प्रतिपक्षी नेपाली कांग्रेसका महामन्त्री प्रदीप पौडेलले अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्यमा भारी गिरावट आउँदा पनि उपभोक्ताले पुरानै महँगो दरमा इन्धन किन्नु परेको भन्दै आपत्ति जनाउनु भएको छ। उहाँले अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य पछिल्लो पटक उच्चतम बिन्दुबाट 30% घट्दा पनि उपभोक्ताले पुरानै महँगो दरमा इन्धन किन्नु परेको भन्दै आपत्ति जनाउनु भएको हो। कैलालीमा ग्रेनेड विस्फोट हुँदा नेपाली सेनाका हुद्दाको मृत्यु भएको छ भने सहसेनानी घाइते भएका छन्। मोहन्याल गाउँपालिका 7 को जालपा सामुदायिक वन क्षेत्रमा सञ्चालन भइरहेको फायरिङ अभ्यासका क्रममा ग्रेनेड विस्फोट हुँदा नेपाली सेनाका हुद्दा हिमाल विक्रम विष्टको मृत्यु भएको कैलालीका प्रहरी प्रवक्ता डीएसपी योगेन्द्र तिमसिनाले जानकारी दिनुभयो। उहाँका अनुसार विस्फोटको लम्की स्थित लालरत्न अस्पतालमा उपचारको क्रममा हुद्दा विष्टको मृत्यु भएको हो। सोही घटनामा नजिकै रहेका सहसेनानी हिमराज जोशी पनि छर्रा लागेर घाइते भएका छन्। उनको अवस्था सामान्य रहेको प्रहरीले जनाएको छ। जोशीलाई थप उपचारका लागि नेपाली सेनाको हेलिकप्टर मार्फत काठमाडौँ लगिएको छ। जंगली हात्तीको दिनहुँ आक्रमणबाट प्रभावित मेचीनगर नगरपालिकाको वडा नम्बर 1, 2, 3 र 4 स्थित बाहुनडागी क्षेत्रका बासिन्दाले जीवन रक्षाको माग गरेका छन्। प्रधानमन्त्री बालेन्द्र शाहलाई सम्बोधन गरिएको सामूहिक हस्ताक्षर सहितको ज्ञापन पत्र प्रमुख जिल्ला अधिकारी शिवराम गेलाललाई हस्तान्तरण गरिएको छ। उक्त ज्ञापन पत्रमा 4वटा वडाका 12,000 बासिन्दाको हस्ताक्षर संकलन गरिएको छ। ज्ञापन पत्रमा भारतबाट दिनहुँ भित्रिने जंगली हात्तीको प्रवेशलाई बिना शर्त रोक्नुपर्ने, मानव बस्तीमा प्रवेश गर्ने जंगली हात्तीलाई उसको वासस्थानतर्फ फर्काउन रबरको गोली प्रयोग गरिन पर्ने, मेची किनारदेखि कोशी टप्पुसम्मको प्रस्तावित हात्ती करिडोर परियोजना खारेज गर्नुपर्ने र हात्ती आतंकलाई जोडेर पर्यटन प्रवर्धनको कुनै पनि गतिविधि बन्द गरिनुपर्ने माग गरिएको छ। मानव हात्ती द्वन्द्व व्यवस्थापन तथा वातावरण संरक्षण मञ्चका अध्यक्ष हरिप्रसाद उप्रेतीले हात्तीको आक्रमणबाट जनधनको क्षति बढ्दै गएपछि नियन्त्रणका लागि प्रधानमन्त्रीको ध्यानाकर्षण गराउन ज्ञापन पत्र बुझाइएको बताउनुभयो। साबिक बाहुनडागी गाउँ विकास समितिका अध्यक्ष नीलकण्ठ तिवारी भारतबाट दिनहुँ निर्वाध प्रवेश गर्ने जंगली हात्तीको बथानलाई सीमाबाट फर्काउने उपाय नखोजेसम्म मानवीय र बालीको क्षति नरोकिने बताउनुहुन्छ। प्रमुख जिल्ला अधिकारी शिवराम गेलालले स्थानीयवासीले बुझाएको माग पत्र प्रधानमन्त्री कार्यालयमा पठाउने प्रतिबद्धता व्यक्त गर्दै जनधनको सुरक्षा र हात्ती नियन्त्रणका लागि सरकारको तर्फबाट प्रयास भइरहेको बताउनुभयो। वीरगञ्ज भन्सार कार्यालयले चालु आर्थिक वर्षको 11 महिनामा 2 खर्ब 21 अर्ब 78 करोड राजस्व संकलन गरेको छ। कार्यालयले चालु आर्थिक वर्षमा 2 खर्ब 49 अर्ब 19 करोड राजस्व संकलन गर्ने लक्ष्य राखेको थियो, तर सो अवधिमा भने लक्ष्यको 89% मात्रै राजस्व संकलन गरेको हो। वीरगञ्ज भन्सार कार्यालयका सूचना अधिकारी उदय सिंह विष्टले चालु आर्थिक वर्षको 11 महिनामा राजस्व संकलन उत्साहजनक भएको दावी गर्नुहुन्छ। कार्यालयले गत आर्थिक वर्षको 11 महिनाको तुलनामा चालु आर्थिक वर्षको 11 महिनाको अवधिमा 9% बढी अर्थात् 17 अर्ब 97 करोड राजस्व संकलन भएको बताउनुभयो। कार्यालयले गत आर्थिक वर्षको 11 महिनामा भने 2 खर्ब 3 अर्ब 81 करोड राजस्व संकलन गरेको थियो। भन्सार विभागले कार्यालयलाई वर्षभरिमा 2 खर्ब 73 अर्ब 39 करोड राजस्व संकलन गर्ने लक्ष्य दिएको थियो। कार्यालयले चालु आर्थिक वर्षको साउनमा 18 अर्ब 44 करोड, भदौमा 20 अर्ब 74 करोड, असोजमा 19 अर्ब 9 करोड, कार्तिकमा 17 अर्ब 33 करोड, मङ्सिरमा 20 अर्ब 80 करोड राजस्व संकलन गरेको थियो। झापाको भद्रपुर नगरपालिकाले आगामी आर्थिक वर्ष 2083-84 को 1 अर्ब 7 करोड 79 लाख 50 हजार रुपियाँ बराबरको अनुमानित बजेट प्रस्ताव गरेको छ। भद्रपुर नगरपालिकाको 18औं नगरसभाले स्वीकृत गरेको नीति तथा कार्यक्रममा नगर उपप्रमुख राधा कार्कीले चालु आर्थिक वर्ष 2082-83 भन्दा झण्डै 27 करोडको आकार बढाएर बजेट प्रस्तुत गर्नुभएको हो। उपप्रमुख कार्कीले प्रस्तुत गर्नुभएको बजेटको आकार आर्थिक वर्ष 2081-82 मा ल्याइएको जस्तो नै देखिन्छ। 2081-82 मा 1 अर्ब 9 करोड 1 लाख 69 हजार रुपियाँ घाटा बजेट ल्याएको थियो। यो पटक चुनावी बजेट रहेकोले नगरपालिकाले घाटा नै भए पनि बजेटको आकार बढाएर ल्याएको पाइएको छ। नगरपालिकाले अनुमानित बजेट स्रोतहरूमा संघीय राजस्व बाँडफाँडबाट 12 करोड 80 लाख 2 हजार, स्थानीय राजस्व बाँडफाँडबाट 4 करोड, प्रदेश राजस्व बाँडफाँडबाट 1 करोड 10 लाख, संघीय समानीकरण अनुदान 17 करोड 35 लाख, संघीय सशर्त अनुदान 30 करोड 3 लाख, संघीय सशर्त अनुदान पुँजीगत 28 लाख, संघीय समपूरक अनुदान 35 लाख, संघीय विशेष अनुदान 2 करोड 84 लाख, प्रदेश समानीकरण अनुदान 1 करोड 67 लाख 46 हजार, प्रदेश सशर्त अनुदान 3 करोड 42 लाख 2 हजार रुपियाँ रहेको उपप्रमुख कार्कीले बताउनु भएको छ। नगर प्रमुख गणेश पोखरेलले समृद्ध नगर परिकल्पना हामी सबैको साझा चाहना भन्ने मूल नारालाई आत्मसात गर्दै आगामी आर्थिक वर्ष 2083-84 को नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभएको थियो। मोरङको बेलबारी नगरपालिका 3 का वडाध्यक्ष योगेन्द्र सुवेदी राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको महाधिवेशनमा प्रतिनिधिका रूपमा सहभागी भएपछि नेकपा एमाले उनीमाथि कारबाही प्रक्रिया अघि बढाएको छ। एमालेबाट निर्वाचित सुवेदीलाई पदमुक्त गर्न एमाले मोरङले सिफारिस गर्न निर्णय गरेको हो। एमाले मोरङका सचिव सोमराज थापाका अनुसार असार 9 गते विराटनगरमा बसेको जिल्ला पदाधिकारी बैठकले सुवेदीलाई पदमुक्तिका लागि सिफारिस गर्ने निर्णय गरेको छ। सुवेदीले सामाजिक सञ्जाल मार्फत रासोपाका सांसद गणेश कार्कीलाई केन्द्रीय सदस्य पदमा विजय गराउन आग्रह गर्दै सार्वजनिक रूपमा समर्थन समेत जनाएका थिए। सुवेदी यसअघि एमाले मोरङको जिल्ला कमिटी सदस्य समेत रहेका थिए। दोस्रो कार्यकालका लागि वडाध्यक्षमा निर्वाचित उनी पहिलो कार्यकालमा बेलबारी नगरपालिकाका प्रवक्ताको जिम्मेवारीमा पनि थिए। तर जेनजी आन्दोलनपछि उनी एमाले गतिविधिमा निष्क्रिय बनेका थिए भने जिल्ला कमिटी सदस्य पदबाट राजीनामा समेत दिएका थिए। यसअघि पनि मोरङमा एमालेबाट निर्वाचित दुईजना वडाध्यक्षले दल परिवर्तन गरेपछि पद गुमाइसकेका छन्। निर्वाचन आयोगले लेटाङ नगरपालिका 4 का वडाध्यक्ष रामकुमार श्रेष्ठ र रंगेली नगरपालिका 1 का वडाध्यक्ष महेश कुमार खनाललाई पदमुक्त गरिसकेको छ। श्रेष्ठ श्रम संस्कृति पार्टीमा आबद्ध भएका थिए भने खनाल रासोपामा प्रवेश गरेका थिए। सुवेदीमाथिको कारबाही प्रक्रिया अघि बढेसँगै मोरङमा दल परिवर्तनका कारण जनप्रतिनिधि पद गुमाउने क्रम थप चर्चामा आएको छ। सर्लाहीमा सशस्त्र प्रहरीले ठूलो परिमाणमा तस्करी हुन लागेको सामान लोड भएको 4 भारतीय बोलेरो पिकअप र एक नेपाली आइचर ट्रकसहित 5वटा सवारी साधन समेत नियन्त्रणमा लिएको छ। पछिल्लो समय बिउजन्य वस्तुको अवैध कारोबार बढ्दै गएको गुनासो बढ्दै गएको बेला सशस्त्र प्रहरी बलले तस्करी नियन्त्रणमा लगातार सक्रियता देखाएसँगै बलरा नगरपालिका 2 स्थित हतिवल बाँध नजिकैको सीमावर्ती क्षेत्रबाट अवैध रूपमा भारततर्फ तस्करी हुँदै गरेको करिब 1 करोड रुपियाँ बराबरको खरबुजाको बिउ सशस्त्र प्रहरीले बरामद गरेको हो। असार 10 गते राति करिब 10 बजे विशेष सूचनाका आधारमा सीमा सुरक्षा गुल्म मुख्यालय सिमराबाट सशस्त्र प्रहरी नायब परीक्षक विष्णु दत्त अवस्थी, सीमा सुरक्षा गुल्म मुख्यालय मलङ्गवाबाट सशस्त्र प्रहरी नायब परीक्षक विष्णु अधिकारी तथा 10 नम्बर गण मुख्यालय सर्लाहीबाट सशस्त्र प्रहरी निरीक्षक कृष्ण गुरुङको कमान्डमा खटिएको करिब 80 जनाको संयुक्त टोलीले सीमा क्षेत्रमा छापा मारेको थियो। टोलीले नेपालबाट भारततर्फ अवैध रूपमा लैजाँदै गरेको 200 बोरा खरबुजाको बिउ, 4वटा भारतीय नम्बर प्लेटका बोलेरो र एक नेपाली नम्बर प्लेटको मिनी ट्रकमा लोड गरिएको अवस्थामा फेला पारेको थियो। सशस्त्र प्रहरी पुगेको थाहा पाए लगत्तै संलग्न व्यक्तिहरू गाडी तथा सामान छाडेर फरार भएका थिए। त्यसपछि प्रहरीले गाडीसहित सामान नियन्त्रणमा लिएको जनाएको छ। मध्य प्रदेश 03002 ख 0306 नम्बरको आइचर ट्रक, BR 30 GB 2672 नम्बरको भारतीय बोलेरो पिकअप, BR 06 E 9629 नम्बरको बोलेरो पिकअप, BR 06 GH 1121 नम्बरको, BR 6 GG 9471 नम्बरको गरेर 4वटा भारतीय बोलेरो पिकअप गाडी रहेका छन्। बरामद गरिएको खरबुजाको बिउको अनुमानित मूल्य 1 करोड रुपियाँ रहेको बताइएको छ। सामान तथा सवारी साधन आवश्यक कारबाहीका लागि सर्लाही भन्सार कार्यालयमा पठाइएको छ। मनसुनजन्य प्राकृतिक विपदको जोखिमलाई ख्याल गरेर सशस्त्र प्रहरी बल नेपालले देशभर आफ्नो उपस्थिति र सक्रियता बढाएको छ। बाढी, पहिरो र डुबान जस्ता जोखिम न्यूनीकरण तथा प्रभावकारी उद्धारका लागि 21,699 जना जनशक्तिलाई विपद व्यवस्थापन सम्बन्धी विशेष तालिम दिई तयारी अवस्थामा राखेको सशस्त्रका महानिरीक्षक नारायण दत्त पौडेलले बताउनुभयो। उहाँका अनुसार विपद प्रतिकार्यका लागि 8,180 जना कर्मचारी 24 घण्टा स्ट्यान्ड बाई रहने व्यवस्था मिलाइएको छ। साथै प्रदेशका 54 ठाउँमा अस्थायी मनसुन प्रतिकार्य बेस तथा 16 अति जोखिमयुक्त ठाउँमा स्थायी बेस स्थापना गरिएको छ। 134 जना गोताखोर, 82 जना ऱ्याफ्टिङ बोट र 53वटा मोटर बोट तयारी अवस्थामा राखेका छन्। स्वास्थ्य सेवाका लागि 8वटा मास क्याजुअल्टी भेहिकल र 8वटा एम्बुलेन्स विभिन्न ठाउँमा तैनात गरिएका छन्। समुदाय स्तरमा 1,68,000 भन्दा धेरै विपद सूचकको सञ्चालन तयार पारिएको छ भने APF community alert system mobile app मार्फत सूचना सङ्कलन र उद्धार परिचालनको व्यवस्था पनि मिलाइएको छ। पत्रकार सम्मेलन मार्फत महानिरीक्षक नारायण दत्त पौडेलले सम्भावित प्रकोपबारे सबै आम नागरिक पनि सचेत हुनुपर्ने बताउनु भएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले वैकल्पिक विकास वित्त परिचालन विधेयक 2082 को प्रमाणीकरण गर्नुभएको छ। राष्ट्रपति पौडेलले संघीय संसद प्रतिनिधि सभाको बैठकबाट पारित भई प्रमाणीकरणका लागि पेश हुन आएको उक्त विधेयक नेपालको संविधानको धारा 193 को उपधारा 2 बमोजिम प्रमाणीकरण गर्नुभएको हो। नेपाल डेरी एसोसिएसनले यस वर्ष असार 15 गते राष्ट्रिय धान दिवसका अवसरमा 75 लाख लिटर दही खपत हुने अनुमान गरेको छ। बिहिबार काठमाडौँमा दही चिउरा प्रवर्धन कार्यक्रमको आयोजना गर्दै एसोसिएसनले असार 15 गते राष्ट्रिय धान दिवसका अवसरमा 75 लाख लिटर दही खपत हुने र यसबाट करिब 1 अर्ब बराबरको कारोबार हुने अनुमान गरिएको जनाएको हो। कार्यक्रममा डेरी एसोसिएसनका अध्यक्ष प्रहलाद दाहालले असार 15 जस्ता मौलिक पर्वहरूले नेपाली कृषि संस्कृति र स्वदेशी उत्पादन बीचको अन्तर्सम्बन्धलाई अझ बलियो बनाउने अवसर प्रदान गर्ने बताउनु भएको छ। उहाँले स्वदेशी दुग्ध तथा दुग्धजन्य पदार्थको उत्पादन, उपभोग र प्रवर्धनलाई राष्ट्रिय अभियानका रूपमा अगाडि बढाउनु पर्ने आवश्यकतालाई एसोसिएसनले निरन्तर उठाइरहेको समेत बताउनुभयो। अध्यक्ष दाहालले किसानले उत्पादन गरेको दुधको उचित मूल्य समयसँगै भुक्तानी तथा दुग्ध उद्योगको दिगो विकास सुनिश्चित गर्न सम्बन्धित सबै निकायबीच समन्वय र सहकार्यको अझ बढी आवश्यकता रहेको धारणा राख्नुभयो। नेपाली समाजमा हरेक वर्ष असार 15 गते दही चिउरा खाने प्रचलन रहँदै आएको छ। अब विदेशको खबर। भेनेजुएलामा आएका दुई शक्तिशाली भूकम्पका कारण ज्यान गुमाउनेको संख्या कम्तीमा पनि 164 पुगेको छ। कार्यवाहक राष्ट्रपति डेल्सी रोड्रिगेजले भूकम्पमा परी झण्डै 1000 जना घाइते भएका बताउनु भएको समाचार संस्था रोयटर्सले जनाएको छ। अमेरिकी भौगर्भिक सर्वेक्षण निकाय USGSले अस्ति राति गएको पहिलो भूकम्प 7.2 र दोस्रो 7.5 म्याग्निच्युडको मापन गरेको छ। पहिलो भूकम्प गएको 39 सेकेन्डपछि त्योभन्दा शक्तिशाली दोस्रो भूकम्प गएको थियो। भेनेजुएलामा सन् 1900 को अक्टोबर 29 पछिको सबैभन्दा शक्तिशाली भूकम्प गएको हो। त्यतिबेला 7.7 म्याग्निच्युडको भूकम्प गएको थियो। भूकम्पका कारण ठूलो जनधनको क्षति भएको अधिकारीहरूको आशंका छ। अधिकारीहरूले भूकम्पबाट भएको मानवीय तथा भौतिक क्षतिबारे विवरण संकलन गरिरहेका छन्। राजधानी काराकासमा उद्धारकर्मीहरूले भत्किएका भवनमा अवशेषबाट केही मानिसहरूलाई सहायता मागेको सुनिएको बताएका छन्। भग्नावेशबाट मानिसहरूले सहयोग गरिदिनुहोस्, हामी यहाँ छौँ भन्दै गुहार मागेका खबरमा उल्लेख छ। भूकम्पपछि कार्यवाहक राष्ट्रपति रोड्रिगेजले देशमा आपतकालको घोषणा गर्नुभएको छ। भूकम्पका कारण राजधानी काराकासमा रहेको साइमन बोलिभर अन्तर्राष्ट्रिय विमानस्थल बन्द भएको छ। यसबीचमा अमेरिकाले भेनेजुएलालाई सहयोग गर्न तयार रहेको बताएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले सहयोगका लागि सरकारका सबै निकायलाई निर्देशन दिइसकेको आफ्नो सामाजिक सञ्जाल प्लेटफर्म ट्रुथ सोशल मार्फत लेख्नु भएको छ।
विश्व बजारमा कच्चा तेलको मूल्य मध्यपूर्वको युद्ध सुरु हुनु अघि भन्दा पनि सस्तो अवस्थामा पुगेको छ। ब्रेन्ट क्रुडलाई विश्व बजारमा कच्चा तेलको मूल्यको मानक मानिन्छ। अमेरिका र इजरायलले इरानमा आक्रमण गर्नु अघि अर्थात् गएको फेब्रुअरी 28मा ब्रेन्ट क्रुडको मूल्य प्रति ब्यारेल $76 थियो। अहिले विश्व बजारमा ब्रेन्ट क्रुड प्रति ब्यारेल $72 आसपासमा कारोबार भइरहेको छ। युद्ध सुरु भएपछि ब्रेन्ट क्रुडको मूल्य $120 नाघेको थियो। नेपाल आल निगमका अनुसार अन्तर्राष्ट्रिय बजारमा भाव घटे पनि नेपाली बजारमा भने अर्को हप्ता मात्रै थाहा हुन्छ। निगमका प्रवक्ता मनोज कुमार ठाकुरका अनुसार नेपाली बजारमा कच्चा तेल नभई प्रशोधित तेलको भाउमा भर पर्छ। युक्रेनले लगातार गरेका ड्रोन आक्रमणहरूका कारण मस्कोको दक्षिणमा अवस्थित एउटा ठूलो तेल प्रशोधन केन्द्र कम्तीमा पनि 6 महिनाका लागि बन्द हुने भएको छ। गाजप्रोम नेफ्टाद्वारा सञ्चालित यस प्रशोधन केन्द्रमा पहिलो पटक जुन 16मा आक्रमण भएको थियो, जसबाट रिफाइनरीको 53% क्षमता ओगट्ने एउटा डिस्टिलेसन युनिटमा क्षति पुगेको थियो। त्यसपछि जुन 18मा भएको दोस्रो आक्रमणले बाँकी 47% क्षमता ओगट्ने आधुनिक युरो प्लस युनिटमा पनि क्षति पुर्याएको बताइन्छ। यससँग परिचित औद्योगिक स्रोतहरूलाई उद्धृत गर्दै समाचार एजेन्सी रोयटर्सले यस सम्बन्धी प्रतिवेदन सार्वजनिक गरेको हो। मस्को रिफाइनरीमा भएको क्षतिको मर्मत सम्भारका लागि कम्तीमा पनि आधा वर्ष लाग्ने उद्योग सम्बद्ध स्रोतले जनाएको छ। रोयटर्सका अनुसार यस प्रशोधन केन्द्रले सन् 2024मा 11.6 मिलियन मेट्रिक टन कच्चा तेल प्रशोधन गरी 2.9 मिलियन टन पेट्रोल र 3.2 मिलियन टन डिजेल उत्पादन गरेको थियो। अब खेल प्रसङ्ग। नेपाल भलिबल लिग एनभीएलमा सहभागी हुने फ्रेन्चाइज भलिबल टिमको नाम सार्वजनिक गरिएको छ। केडिया ग्रुप अन्तर्गतको नेपाल भलिबल लिगले काठमाडौँमा एक कार्यक्रमको आयोजना गर्दै यसै वर्ष आयोजना हुने एनबीएलमा सहभागी हुने 6 फ्रेन्चाइज भलिबल टिमको नाम सार्वजनिक गरिएको हो। एनबीएलमा Sagarmatha Shamsher, Madhesh Warriors, Kathmandu Raiders, Annapurna Spiker Kings, Karnali Shivraj र खप्तड फाल्कन्सले प्रतिस्पर्धा गर्ने आयोजकले जनाएको छ। 6 टिम बाहेक सहभागी हुन इच्छुक 2वटा टिमका लागि आवेदन खुल्ला राखिएको समेत नेपाल भलिबल लिगले जानकारी दिएको छ। त्रिपुरेश्वर स्थित राखेप कबडहलमा आयोजना हुने लिगको मिति भने छिटै सार्वजनिक गरिने नेपाल भलिबल लिगका प्रमुख कार्यकारी अधिकृत डाक्टर सन्तोष उपाध्यायले जानकारी दिनुभएको छ। अन्तर्राष्ट्रिय फुटबल महासंघ फिफाले अखिल नेपाल फुटबल संघ एन्फालाई निलम्बन गरेको छ। फिफा काउन्सिल ब्युरोले बुधबार फिफा विधानको धारा 14 बमोजिम एन्फालाई अर्को सूचना नआएसम्मका लागि निलम्बन गर्ने निर्णय गरेको हो। यो निर्णयसँगै एन्फाले फिफा विधानको धारा 13 अन्तर्गत प्राप्त सबै सदस्यता अधिकार गुमाएको छ। निलम्बन कायम रहन्जेल एन्फाका प्रतिनिधि टोली तथा क्लब टोलीहरू अन्तर्राष्ट्रिय प्रतियोगितामा सहभागी हुन नपाउने फिफाले उल्लेख गरेको छ। हवस् त दर्शकवृन्द, यी हुन् आजका मुख्य मुख्य समाचार तथा ब्रेकिङ न्युजहरू। भिडियोलाई हेरिसकेपछि हाम्रो मेहनतका लागि भिडियोलाई अवश्य पनि एक लाइक गरिदिनुहोला र तपाईँले हामीलाई कहाँबाट हेर्नुभयो कमेन्ट बक्समा आफ्नो गाउँ, ठाउँ, सहरको नाम लेख्न नबिर्सनुहोला। साथै तपाईँ हामीलाई सधैँ हेर्नुहुन्छ भने रेगुलर, पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम र कहिलेकाहीँ हेर्नुहुन्छ भने त्यो पनि कमेन्ट बक्समा बताउनुहोला र हरेक दिनको न्युज अपडेटका लागि हामीसँग जोडिनुहोला। त्यसका लागि तपाईँले हामीलाई सब्सक्राइब बटनमा गई बेल आइकनमा थिच्नुहोला। हवस् त दर्शकवृन्द, आज बेलुकी हामी पुनः अर्को बुलेटिनका साथ थप अपडेट लिएर उपस्थित हुनेछौँ। तबसम्मका लागि हाम्रो टिमलाई बिदा दिनुहोस्। नमस्कार। तपाईँको बाँकी पल शुभ बितोस्।